शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको 17औं भाग लिएर उपस्थित भएका छौँ। अर्थको 16औं भागको समाप्तिसँगै हिजो अर्थात् फ्ल्यासब्याक सकिएको छ। 17औं भागदेखि आज अर्थात् जियाको वर्तमानको कथा सुरु भएको छ। उपन्यास अर्थ भाग 17। आज बस रोकिएर हल्ला खल्ला हुन थालेपछि अतीतको लामो यात्राबाट वर्तमानमा फर्किएर मैले घडी हेरेँ। बिहानको 3 बज्नै लागेको रहेछ। मैले अघिल्लो सिटमा भएको केटासँग सोधेँ, कुन ठाउँ हो भाइ यो? उसले झ्याल बाहिर हेर्ने कोसिस गर्दै भन्यो, खै मलाई नि थाहा छैन। बस किन रोकिया हो र यहाँ? कुन्नी टायर पड्क्यो भन्छन्। अलि बस्ती भए ठाउँमा भए त यसो चियापानी पाइन्थ्यो होला, तर यो अनकन्टार ठाउँमा बसबाट ओर्लन नि डर लाग्छ। ऊ आफैसँग फतफतायो। डर, यी दुई अक्षरको अर्थ यति विकराल छ, परिभाषित गरेरै सकिँदैन। आखिर कहाँ अनि केमा छैन यो डर? पाउनुमा डर, गुमाउनुमा डर, माया गरे बिछोडिने डर, माया नगरे एक्लिने डर। आखिर कहाँ पुगेर मुक्त हुन्छन् मानिसहरू यो डरबाट? मैले लामो सास फेरेँ। आशीको विवाहबाट त्यसरी भाग्नु मेरो पनि त डर नै थियो। जीवनको यो मोडमा यति विचित्र परिस्थितिमा जयनसँग सामना हुने डरले मैले अगाडि पछाडि केही सोच्नै सकिनँ। जबकि त्यही जयनसँग फेरि कहिल्यै भेट नहोला कि भनेर डराइरहेथेँ म। अहिले यति बेला आफ्नो जीवनका बितेका सारा अध्याय पल्टाएर टकटकाएर हेरिसकेपछि मलाई लाग्यो, विराटनगरबाट त्यसरी भाग्नु मेरो मूर्खता सिवाय अरू केही होइन। तर अब त फर्केर जान पनि सक्थिनँ म। मेरा विगतका दिनहरूमा त्यस्तो केही छँदै थिएन जसले जयन र मलाई एकसाथ बाँध्थ्यो। सँगै बितेका अबोध पलहरू जसमा कुनै वाचा कुनै बन्धन थिएन। जीवनसँगै बिताउने त परै जाओस्, बिछोडमा याद गरेर रुने वाचासम्म थिएन भने किन त्यसरी डराएर भागेँ म? आखिर कसैको प्रतीक्षा गर्न गरिरहन कुनै आधार त चाहिन्छ नि। हाम्रो बीचमा त्यो आधार कहाँ थियो र? हो, मैले चाहेको भए सायद खोज्न सक्थेँ म उसलाई, तर त्यसका लागि मसँग समय नै कहाँ थियो र? आमा, मनिषा, मिता, मानी र जानुहरूकै वरिपरि घुम्दा घुम्दै सायद मैले अन्त कतै पुग्नै बिर्सिसकेथेँ। जीवनको यो किनारमा उभिएर उतिर एक कदम पनि नसारेकी मैले उसमाथि कुनै आरोप लगाउन कहाँ उचित हुन्थ्यो र? आज जब मेरो जीवनमा लगभग सबै कुरा मैले चाहे अनुरूप चलिरहेछ, तब बल्ल मैले उसको बारेमा सोचेँ। यो माया स्नेह कहाँ हो र? यो त स्वार्थ मात्रै हो। यदि म यति विधि स्वार्थी नभएकी भए आज ऊ अरू कसैको हुँदैन थियो होला। किन मैले जयन छेउ पुग्न यति धेरै समय लगाएँ? अब जब उसले आफ्नो बाटो अन्तै मोडिसकेको थियो तब म अफसोस किन गरिरहेथेँ? जब मैले पहिले कहिल्यै उसको बारेमा सोचिनँ भने अब के को अफसोस, के को डर? अब डरका लागि बचेकै के छ र? आज ऊ आशीको जीवनसाथी बन्दै थियो, त्यो आशीको जसले मलाई हरेक अप्ठ्यारो समयमा साथ दिए। त्यस्तै साथीको खुसीमा मैले कसरी अफसोस गर्नु? होइन, मैले अफसोस गर्नु हुँदैन। मलाई त्यसको हक छँदा पनि छैन। अरे, यो कस्तो मोड हो जीवनको, जहाँ म गुमाएकोमा दुःख पनि मान्न सक्दिनँ। तर फेरि मैले उसलाई आज गुमाएको हुँ र? मैले त रानी खर्क छोड्दाखेरि नै उसलाई पनि त्यतै कतै छोडेर आएकी थिएँ सायद। कस्तो आश्चर्य! मैले उसलाई नपाउँदा बरु सामान्य थिएँ, तर आज उसलाई अरू कसैले पाएको देखेर दुखी छु। के यो ठिक हो? अह, यो ठिक हुँदै होइन। अब मैले आशीको अनि सायद जयनको पनि खुसीमा खुसी हुनु छ, मनले, आत्माले। मेरो जीवनमा भएका यी दुई प्राणी, एउटा जयन, एउटी आशी, एउटा मेरो सुरुवात, अर्को सायद मेरो अन्त्य।
मैले कसलाई आफ्नो भन्नु अनि कसलाई नकार्नु? दुवै मेरो जीवनका शाश्वत सत्य, दुवै बिना अपूर्ण म। अन्तिम सत्य यही थियो, जयनलाई मैले धेरै पहिले आफ्नो जिन्दगीबाट निकालिसकेको थिएँ, तर आज समय र परिस्थितिले पनि हामीलाई अलग गराइदिएको थियो। बिना वचनको, बिना बन्धनको कुनै तार हामी बीच कतै बाँधिएको थियो भने पनि अब त्यो पनि छिनिसकेको थियो। तर फेरि यत्रा वर्षपछि यसरी अनायास भेटिनुको के अर्थ थियो? यो त्रिवेणीको, जहाँ म नचाहँदा नचाहँदै पनि मिसिन पुगेकी थिएँ, के यसको कुनै अर्थ थियो? यो सङ्गमको कुनै अर्थ थियो र? नाना थरी तर्क वितर्क गर्दै म आफैसँग वाद विवाद गरिरहेँ, तर कुनै टुङ्गोमा नपुगेपछि मनलाई अनेक थरी भनेर सम्झाएँ र आँसु पुस्दै बिस्तारै बरबराएँ, तिमीहरूको जोडी अजम्बरी बनोस्, खुसी रहु तिमीहरू। यसरी नै सायद खुसी रहन सक्छु म पनि। आशीको खुसीमा मनले खुसी हुन कोसिस गरिरहे पनि मेरो आँसु थामिन सकेन। जयनसँग बिताएका थुप्रै पलहरूको यादले आएर मलाई विचलित बनाइरहे। टेस्टको परीक्षा सकिएपछि एक दिन जयनले मसँग सोधेको थियो, भविष्यमा के बन्न चाहन्छौ भनेर। मैले जवाफ दिएको थिएँ, त्यो म कसरी भन्न सक्छु र? यतिसम्म पढ्न पाउनु नै मेरो सौभाग्य हो। थाहा छैन बाले कति बेला पुग्यो, अब पढ्न पर्दैन, घरै बस भन्नुहुन्छ। बरु तिमी भन, के बन्न चाहन्छौ तिमी, इन्जिनियर कि डाक्टर? म अनि डाक्टर? ऊ धक फुकाएर हाँसेथ्यो। टेस्टमा पास भएँ भने एसएलसी दिन बस्छु। एसएलसी पास हुन सके भने यहीँ रानी खर्कमा पसल खोल्छु र इन्डियाबाट सामान ल्याएर बेच्छु। बिजनेस गर्छु म, किनभने न मेरो पढ्ने इच्छा छ न त दिमाग नै। त्यसमाथि डाक्टर भएर भा नभा टेन्सन कसले बोकिदियोस्? छि, मलाई उसको भनाइ पटक्कै मन परेको थिएन। पढे लेखेको शिक्षित सम्पन्न परिवार भएको तिमी जस्तो मान्छेले राख्ने सोचाइ हो यो? तिमीलाई त चाहे जति पढ्न पाउने सुविधा र स्वतन्त्रता छ, फेरि पनि हुन त म पनि तिमी जस्तै साधन सम्पन्न भए भए मेरो सोच पनि यस्तै हुन्थ्यो होला। तर बुझ्यौ, आज त म राम्ररी पढेर ठुलो डाक्टर भएर हाम्रो जस्तो स्थितिका मान्छेहरूको सेवा गर्न चाहन्छु। गाउँ गाउँ र बस्ती बस्ती डुलेर गरिब र असहायहरूको पीडा बटुल्न चाहन्छु। मलाई पैसा नाम कमाउने होइन, बरु गाउँ गाउँ र बस्ती बस्ती डुलेर गरिब र असहायको पीडा बटुल्ने डाक्टर बन्न मन छ। जबकि मेरो स्थिति यस्तो छ, स्कुलमा बुझाउनु पर्ने साधारण शुल्क सुद्धा अरू कसैले तिरिदिनु परिरहेछ। जैन, जसलाई उड्ने स्वतन्त्रता हुन्छ उसका लागि यो कुनै ठुलो कुरा नहोला, तर हाम्रा पखेटा कुँजिएका छन्। त्यसैले नै होला हामी फराकिलो आकाशको सपना देख्ने गर्छौँ। तर सपना देख्नु, चाहनु र भाग्यले गराउनुमा धेरै अन्तर हुँदो रहेछ। त्यति बेला उसले मलाई निहाल्दै भनेथ्यो, तर म त चाहेर पनि डाक्टर बन्न सक्दिनँ होला जिया। जतिसुकै कोसिस गरेर पनि पढाइमा ध्यान लगाउनै सक्दिनँ म। पढाइ कुरा केही याद रहे त मरिजाउँ। मान्छेले चाहेर नै त प्रकृतिको नियमलाई समेत उछिनेर हामीले आजसम्म पनि पूजा गर्दै रहेको चन्द्रमामा पुग्न सफल भएछन् भने तिमी के आफ्नो दिमागसम्म पनि पुग्न सक्दैनौ? चाहना साँचो हुनुपर्छ, इच्छा दृढ हुनुपर्छ जयन। त्यसपछि लक्ष्यको त के कुरा, त्यसलाई त हात अघि बढाएर छुन सकिन्छ। त्यही जयन आज डाक्टर थियो, प्रख्यात डाक्टर, डाक्टर जयनजी। गाउँ गाउँ बस्ती बस्ती डुलेर गरिब गुरुबाको पीडा बाँडेर पागल र सन्कीको उपाधि पाउने डाक्टर जयन। कसका लागि? के मेरा लागि? मेरो मानको लागि? मेरो सपना पुरा गर्नका लागि? अनायास मेरो भक्कानो छुट्न खोज्यो, तर म दाँत बाँधेर तिनलाई ओठको पर्खाल नाग्न नदिने नदिने प्रयत्न गरिरहेँ। मैले नै बिर्सिसकेको मेरो कुराको मान राख्न थाहा छैन उसले कति हन्डर खायो होला, तर मैले भने उसलाई सम्झेर दुई थोपा आँसु पनि बगाइन।
अझै पनि मलाई हक थियो र उसलाई सम्झेर रुने?
उसलाई त्यसरी चटक्कै बिर्सिदिएकोमा यति बेला आफैसँग रिस उठ्यो मलाई।
जब यतिका वर्ष मैले उसको कुनै खोज खबर राखिनँ, तब आज किन यति अधैर्य भइरहेको छु म? केका लागि? जब उसले यतिका वर्ष मेरो मान राख्न सक्यो, तब म उसको खुसीको ख्याल किन राख्न सक्दिनँ? मैले आफूलाई सम्झाइरहेँ, अब म रुन्न, दुखी पनि हुन्न। दुःख के को? जब ऊ बिहे गरेर खुसी छ भने उसको खुसीमा म किन खुसी हुन सक्दिनँ? अह, म रुँदै रुन्न। आशी र जयनको खुसीकै लागि सही म कदापि दुखी हुन्न। दुखी नहुने कोसिसमा झन धेरै दुखी हुँदै, नरुने कोसिसमा झन धेरै रुँदै कुन्नी कति बेला निदाएछु मैले थाहै पाइनँ। सपनामा मैले देखेँ म रानीखर्कको सङ्कटा मन्दिर पछाडि घुँडामा चिउँडो अड्याएर बसेकी छु। मेरो बाल सखा, मेरो फुच्चे जयन मेरो अगाडि उभिएर भन्दैछ, जिया, म आज पनि कुरिरहेछु। म आज पनि आफ्नो त्यो चिज फिर्ता पाउने आश गरिरहेछु जुन तिमीसँग छ। अब मलाई त्यो फिर्ता चाहिन्छ। त्यसैले तिमी चाहे जहाँ जाऊ, जहाँ पुग, मेरो त्यो नासो फिर्ता गर्न तिमीले म छेउ फर्कनै पर्छ। तिमीले आउनै पर्छ जिया। आजसम्म मैले कुरेँ तिमीलाई, मैले खोजेँ, अब तिम्रो पालो। अब तिमी खोज मलाई, नत्र म तिम्रो पिछा कहिल्यै छोड्ने छैन। म याद भएर तिमीलाई पछ्याइरहनेछु। आऊ जिया, आएर मलाई भेट्टाऊ अनि आफ्नो भोलि भेट्ने वाचा पुरा गर। ए बहिनी, ओर्लने होइन? बस त ग्यारेज लग्न लाग्या, तपाईँ कहाँ जाने हो र? बसको सहचालक मलाई घचघच्याउँदै कराइरहेथ्यो। मैले हडबडाएर आँखा खोलेँ। आँखा खोले पनि निकै बेर मेरो दिमाग सजग हुन सकेन। म अझै त्यही सपनामै कतै रुमलिरहेकी थिएँ। जयनको याद बाहेक अरू के बाँकी थियो र मसँग? कतिकै सम्झने कोसिस गर्दा पनि मलाई त्यस्तो कुनै चिज आफूसँग भएको याद आउन सकेन जुन उसको थियो। के थियो त्यो विचित्र सपनाको अर्थ? म अन्यलग्रस्त भएर सोचिरहेँ। काठमाडौँ आएर पनि म सहज हुन सकिनँ। बसमा देखेको त्यो सपनाले मलाई यति आन्दोलित बनाइरह्यो, मेरो मन कतै अडिएन। म प्राय सपना नै देख्थिनँ या फेरि देखेको सपना बिउजिएपछि यादै हुन्थेन। तर बाको मृत्युपछि उहाँको गाउँमा देखेको त्यो धापमा भासिएको सपना र यो सपना मैले कोसिस गरेर पनि बिर्सन सकिनँ। जुन विवाहमा सम्मिलित हुनका लागि म विराटनगर गएकी थिएँ, त्यो हुनुभन्दा अघि नै फर्किएकी मलाई देखेर अरू भए हजार कचकच गर्थे होलान्, तर मानिरहेमा आन्टीले गरेको प्रश्नको जवाफमा मैले आलटाल गरेपछि उनीहरूले दोहोर्याएर केही नभनी चुप लागे। आमाको त सोध्ने लायक स्थिति नै थिएन, जानु सानै थिए। ऊ त आमा यति छिट्टै घर फर्किएकोमा दङ्ग परेकी थिए। मितालाई यो सब कुराको परवाहै कहाँ थियो र? आदेश सर र अदिति म्यामलाई जवाफ दिन भने बडो गाह्रो भयो। उहाँहरूको आँखामा तैरिने प्रश्नहरूको जवाफमा मौन रहनु बाहेक मसँग अर्को कुनै विकल्प पनि त थिएन। विनीतलाई आदेश सरले अर्थ पब्लिकेसनसँग जोड्नु भएको थियो, जसका लागि ऊ मप्रति आभारी थियो। अतुलले पनि कार्यालय आउन थालेको थियो, तर ऊ सकभर मेरो सामु नपर्न कोसिस गरिरहन्थ्यो। अब ऊ बिना काम आफ्नो कार्यकक्षबाट बाहिर निस्कन्थेन। गफ दिँदै हिँड्न त परै जाओस्, ऊ बोलेको पनि कमै सुनिन्थ्यो। काममा चासो देखाए पनि हस्तक्षेप र बेमतलबको वादविवाद गर्न छोडेको थियो उसले। कार्यालयको वातावरण शान्त थियो, तर नजाने किन यो शान्तिले मभित्र अनौठो छटपटी उब्ज्याइदिने गर्थ्यो। जतिसुकै काममा ध्यान केन्द्रित गर्ने कोसिस गरिरहे पनि मन घरिघरि उछिटिएर विराटनगर पुगिहाल्थ्यो। अब त बिहे पनि सकिसक्यो। जयन र आशी हनिमुनको लागि कता गए होलान्? बिहे भइसकेपछि त जयनको व्यवहार पनि फेरियो होला आशीप्रति। उसले आशीसँग राम्ररी बोल्न सुरु गरिसक्यो होला। कति खुसी भएकी होली आशी आफ्नो सपना साकार भएपछि, दुश्चिन्ता मेटिएपछि। यस्तै यस्तै सोचहरूसँग दुई चार भइरहँदा मलाई आशीलाई फोन गरेर उसको हालखबर सोध्न र जयनलाई बधाई दिन मन त लाग्थ्यो, तर हिम्मत गरिहाल्न सक्दिनथेँ म। शताब्दी जस्तो एक एक दिन मन कहीँ र दिमाग कतै बाँड्दै महिनामा परिणत भयो। यसबीच मैले याद गरेकी थिएँ, विनीत मेरो विशेष ख्याल राख्थ्यो।
काम निकाली निकाली प्राय मेरै वरिपरि भइरहन खोज्थ्यो। उसको मप्रतिको कोमल व्यवहारले मलाई असहज महसुस गराउँथ्यो। मलाई लाग्थ्यो आदेश सर पनि जानी जानी विनीतलाई मेरो वरिपरि परिरहने मौका जुटाइदिनुहुन्थ्यो। एक दिन लन्च आवरमा मेरो छेउमा आएर बसेको विनीतले केही हिचकिचाउँदै भन्यो, म तपाईँसँग एउटा कुराको अनुमति चाहन्थेँ। के कुरा भन न? मेरो प्रोत्साहनपूर्ण स्वर सुनेर उसले केही आश्वस्त हुँदै भन्यो, मलाई लाग्दैन तिमी, I mean तपाईँ उमेरले मभन्दा ठुलो हुनुहुन्छ। म तिमीलाई म्याम तपाईँभन्दा निकै असजिलो महसुस गर्छु। Can I call you Jiya? Vineet, मैले उसको कुरा काटेर कोमल स्वरमा भने, तिमी मलाई त्यही भनेर सम्बोधन गर्न सक्छौ जुन गर्दा तिमी सहज हुन्छौ। अलङ्कारले मात्र कसैको सम्मान हुँदैन, त्यसको लागि त मानिसले मर्यादा नाग्नु हुँदैन। Thanks, ऊ हर्षित सुनियो। अर्को एक महिना बितिसक्दा पनि मेरो हालत सुध्रेन। अङ्कलसँगको भेटलाई जति जति बिर्सने कोसिस गर्थेँ त्यति नै धेरै मलाई जयन याद आउँथ्यो। उसको घर परिवारबारे जान्ने उत्सुकता बढ्थ्यो। उसँग अलग भएदेखिका उसका सबै कुरा जान्ने उत्सुकता यति तीव्र हुन्थ्यो, म आफूलाई बडो मुस्किलले रोक्थेँ सबै काम कुरा यत्तिकै छोडेर विराटनगर जानबाट। मनलाई बारम्बार सम्झाउँथेँ त्यो बाल्यकालको अबोध साथभन्दा बढी अरू केही होइन भनेर, तर मन मान्नै चाहँदैनथ्यो। कतै केही त यस्तो अवश्य थियो जसबाट म अझै मुक्त हुन सकेकी थिइनँ। त्यसैले त विराटनगरमा अङ्कलको मुखबाट जैनको विवाहको कुरा सुनेर म त्यति व्यग्र भएकी थिएँ र मेरो व्यग्रता अझै घटेको थिएन, बरु लगातार बढिरहेको थियो। किन? म हैरान थिएँ यो किनको पछि लाग्दा लाग्दै। त्यही ताका राजाको सवारी जनकपुरमा हुँदै थियो। त्यसैको कभरेजका लागि आदेश सर सहितको टिम त्यतै जाँदै थियो। त्यसै सम्बन्धी जरुरी कागजात लिएर म सरको घरमा पुग्दा अदिति म्याम सरका सामानहरू प्याक गर्दै हुनुहुन्थ्यो। हेमा आन्टी उहाँलाई मद्दत गर्दै हुनुहुन्थ्यो। उहाँहरू बीच के कुरा चलिरहेको थियो कुन्नी, मलाई देख्ने बित्तिकै म्यामले भन्नुभयो, अब तिमी नै भन त जिया, म के गरौँ यो मान्छेलाई? अरू मान्छे चाहिँ घर बस्ने बहाना खोज्छन्, ऊ भने सधैँ घरबाट भाग्ने बहाना खोजिरहेको हुन्छ। अर्थका त्यतिका सिनियर स्टाफ र पत्रकारहरूमध्ये जो जो गए पनि त हुन्छ नि जनकपुर। त्यसपछि आदेश सरतिर हेर्दै रुक्ष स्वरमा भन्नुभयो, तिमीले नै जानुपर्छ भन्ने के छ भन त? जवाफमा सरले हाँस्दै भन्नुभयो, महत्त्वपूर्ण कामको लागि महत्त्वपूर्ण मान्छे नै हुनुपर्छ भन्ने कुरा तिमीलाई थाहा छैन कि क्या हो? यो तिम्रो बहाना मात्रै हो आदि, मलाई थाहा छ। म्यामले उस्तै उदास स्वरमा भन्नुभयो, मलाई थाहा छ, मन टिक्नको लागि घरमा कुनै आधार पनि त हुनु पर्यो नि। अपाहिज स्वास्नी र उसको। सर गएर म्यामका अगाडि बस्नुभयो अनि आफ्नो हातले म्यामको मुख छोपिदिँदै भन्नुभयो, तिमी अधिकारले भन, जिद्दीले रोक, घुर्कीले छेक, तर यस्तो मुटु छेड्ने शब्द नबोल प्लिज। मलाई बाँध्नको लागि तिम्रो एउटा नाम नै काफी छ अदिति। यहाँ त सग्लो तिमी छेउ, अनि म कसरी भाग्न सक्छु भन त? ठिक छ, तिमी भन्छौ भने म कतै जान्न, आज मात्र होइन कहिल्यै कतै जान्न। सरले म्यामको हातमा भएको पट्याएको लुगा थुतेर पलङमा राखिदिनु भयो। वातावरण बोझिलो भयो। ठिक छ ठिक छ, म्यामले भन्नुभयो, अब हिँड्ने बेलामा मुड र अनुहार नबिगार। त्यसमाथि अब त तिमी तयार पनि भइसक्यौ, त्यसैले यसपटक रोक्दिन तिमीलाई, तर अर्को पटकदेखि तिमी कामको बहानामा कतै निस्कन पाउँदैनौ, मैले भनिदिया छु। यो अन्तिम पटक हो। सरले पर भएका लुगाहरू ल्याएर म्यामको काखामा राखिदिँदै उत्साहपूर्वक भन्नुभयो, प्रोमिस, यो अन्तिम पटक, त्यसपछि त म सधैँभरि तिम्रै वरिपरि बसिरहन्छु। तिमी अनि तिम्रो प्रमिस। म्यामले ओठ लेब्र्याउनु भयो। कोठामा मौनता छायो। मैले हातमा भएको फाइल पट्याएका लुगाहरूको चाङसँगै राखिदिएँ र फर्कने अनुमति मागेँ। अनायास म्यामले केही सम्झे झैँ गरी भन्नुभयो, आदि, अहिले यति बेला गएर एक रात बढी बस्नुभन्दा भोलि बिहान सबेरै उठेर हिँडे हुँदैन र? अँ, बरु जियालाई पनि साथै लग। म त कहाँ जानु र? म अकमकाएँ। अनि के त, रानो हरा मौरी जस्तो होस हबास हराएर घुमिरहेछौ कति दिनदेखि। के भयो भनेर सोद्धा जवाफ दिने पनि होइन। कमसेकम 2-4 दिन बाहिर गएर आए होस ठेगानमा आउँथ्यो कि तिम्रो?
गुड आइडिया, मैले केही भन्नुभन्दा पहिल्यै सरले दङ्ग पर्दै भन्नुभयो, जिया भइन् भने मलाई पनि मद्दत हुन्छ अनि यिनको लागि घुमफिर पनि। You are great Aditi, that's brilliant idea. Sir, ma'am, मेरो कुरा पनि त सुन्नुहोस्, मैले भने। म त कसरी जानु यसरी अचानक? म त। त्यसो नभन जिया, तिमीसँगै गयौ भने म यो मान्छेको चिन्ताबाट मुक्त हुन्छु। तिमीलाई त थाहै छ उसको बानी, कामको पछि दौडियो भने खानपिन सबै बिर्सिन्छ। तिमी साथमा भयो भने कमसेकम म उसको तर्फबाट ढुक्क त हुन्छु। 2 दिनकै कुरा त हो नि, प्लिज नाइ नभन है, अदिति म्यामले अनुग्रहपूर्वक भन्नुभयो। त्यसपछि मैले जनकपुर नजानका लागि जतिसुकै बहाना बनाए पनि मेरो कुनै जोड चलेन। उहाँहरूले मेरो कुरा सुन्नु भएन, मान्नु भएन। भोलिपल्ट बिहान 4 बजे आदेश सर, म र क्यामेराम्यान विदुर केसी गाडीमा जनकपुरका लागि हिँड्यौँ। जान त विनित र उत्तम सर पनि सँगै जानेवाला हुनुहुन्थ्यो, तर हामी नारायणघाट, हेटौँडा, वीरगञ्जतिर अल्मलिँदै जाने भएकोले उहाँहरू अर्को दिन बिहानैको फ्लाइटमा सोझै जनकपुर पुग्ने हुनुभएको थियो। अदिति म्यामले भनेझैँ काठमाडौँबाट निस्किएपछि मेरो मन साँच्चै नै हलुको भएको थियो। अतीतले पिछा छोडेको त थिएन, तर उदासी कम भएको थियो। हामी अलमल गर्दै ठाउँ ठाउँमा चिया नास्ता गर्दै वीरगञ्ज पुग्यौँ र त्यहाँबाट ढिलो ढिलो जनकपुरतर्फ लाग्यौँ। मैले त त्यो रात त्यहीँ बिताएर भोलिपल्ट बिहान मात्रै जनकपुरतिर लाग्ने प्रस्ताव राखेकी थिएँ, तर सरले ढिलै भए पनि जनकपुर पुग्ने मनसाय देखाउनुभयो। पथलैया कटेर निकै पर पुगिसकेपछि वीरगञ्जदेखि नै हाम्रो पछि पछि आइरहेको कालो सिसा भएको भारतीय नम्बर प्लेटको भ्यानले मेरो ध्यान बारम्बार आकर्षित गरिरह्यो। के विशेषता थियो त्यो भ्यानमा कि मेरो ध्यान त्यता गइरहेको थियो? कतिपटक साइड दिँदा पनि त्यो भ्यानले हामीलाई ओभरटेक गरेर अगाडि गएन। के विराटनगरबाट फर्किएदेखि म अलि धेरै नै सेन्सिटिभ भएकी थिएँ? तर फेरि यही एउटा गाडी किन लगातार हाम्रो पछाडि छ? गफगाफमा मग्न आदेश सरका चुटकिलामा अट्टहास गरिरहेका विदुर, गाडी ड्राइभ गरिरहेको रमेश र आदेश सरलाई आफ्नो धुकचुकका बारेमा केही भनौँ कि नभनौँ भन्ने दुविधामा अल्झिँदा अल्झिँदै गाडी चारकोसे झाडीको मध्यतिर पुगिसकेको थियो। अचानक पछाडिको भ्यानले लामो हर्न बजाएर लगभग हाम्रो गाडीसँग नारिएर हामीलाई ओभरटेक गरेर अघि बढ्यो। कस्तो आँधो रहेछ ड्राइभर पनि, अत्तालिएको रमेशले गाडी सम्हाल्ने कोसिस गर्दै भन्यो। उसले भनेर नसक्दै अगाडिको भ्यान हाम्रो गाडीभन्दा अलि पर पुगेर ब्रेकको तीव्र चरमराहटका साथ रोकियो। साथै त्यस्तै नम्बर प्लेट भएको अर्को भ्यान हाम्रो गाडीभन्दा अलि पछाडि आएर रोकियो। मैले फर्केर पछाडि हेरेँ। भ्यानबाट निस्केर केही मान्छे हाम्रो गाडीतिर आउँदै थिए। अहिलेसम्म हिचकिचाइरहेको मेरो छैठौँ इन्द्रिय सजग भयो। म कराएँ, रमेश, गाडी रोक्दै नरोकी साइडबाट निकाल्ने कोसिस गर त। तर त्यतिन्जेल उसले गाडीको गति कम गरिसकेको थियो। अगाडिको भ्यानबाट पनि केही मान्छे निस्किएर हाम्रो गाडीतिर दौडिए। अचानक पछाडितिरबाट गोली चलेको आवाज आयो। मैले आतङ्कित भावले यताउता हेरेँ। सरको काँधबाट रगतको भल छुटिरहेको थियो। सर! म विचलित हुँदै सरतिर ढल्केँ। यसपटक थुप्रै गोली एकैसाथ चले। मलाई लाग्यो फलामको एउटा तातो टुक्रा मेरो पाखुरामा पनि छिरेको छ। केही छर्रा मेरो अनुहारमा पनि ठोकिए सायद। रमेशलाई स्टेरिङ व्हीलमा घोप्टिएको देखेर म कराएँ, रमेश, कुनै पनि हालतमा गाडी रोकिन नदेऊ प्लिज। तर तबसम्म गाडी लगभग गतिशून्य भइसकेको थियो। विदुर यसरी बसेको थियो मानौ ऊ होसमै थिएन। सरको सेतो सर्ट रातै भएको थियो। उहाँ सिटमा लड्नु भएको थियो। मैले पछाडि फर्केर हेरेँ। पछाडिको भ्यानबाट निस्किएको 4-5 जनाको जत्था हाम्रो गाडीको एकदमै नजिक आइपुगिसकेको थियो। अगाडिकाहरू भने अलि परै थिए। हामी चढेको गाडी रोकिए पनि इन्जिन अझै बन्द भइसकेको थिएन। मैले बडो मुस्किलका साथ पछाडिबाटै धकाल धुकुल पारेर रमेशलाई ड्राइभिङ सिटबाट अलि पर विदुरतिर घचेटेँ र बडो मुस्किलले सिट नाघेर आफू ड्राइभिङ सिटमा बसेँ। ती मानिसहरू हाम्रो गाडीको दायाँ बायाँ उभिन आए। मैले बिस्तारै गियर चेन्ज गरेँ। एउटा मान्छेले गाडीको पछाडिको ढोका खोल्न हात बढायो। म क्लच छोडेर एक्सिलेटरमा लगभग उभिएँ।
गाडी एकछिन डगमगायो अनि अगाडिको भ्यानलाई लछार्दै बन्दुकबाट छुटेको गोली जस्तै अगाडितिर बत्तियो। केही सेकेन्डमै घटित भएको त्यो भयानक घटनाको यस्तो प्रभाव परेको थियो, मैले सबै कुरा बिर्सिसकेकी थिएँ। एउटै कुरा दिमागमा बजिरहेथ्यो, कसै गरी त्यो जङ्गल छिचोल्न छ। मैले पछाडि फर्केर घाइते हातले विदुरलाई घचघच्याउँदै कराइरहेँ, विदुर उठ विदुर, रमेशलाई सजिलोसँग बसाऊ, उसलाई कहाँ गोली लागेछ हेर, प्लिज उठ न। विदुरले चालचुल गरेन। गाडी बत्ताउँदै म बोलिरहेँ, विदुर सरलाई गोली लागेछ, उहाँलाई हेर न, उहाँलाई सिधा गरेर सुताउ क्या, रगत बग्या बगै छ, प्लिज केही गर, म गाडी रोकेर जोखिम उठाउन सक्दिनँ, हामीले छिटोभन्दा छिटो यो जङ्गलबाट निस्कनुपर्छ। विदुर प्लिज मलाई मद्दत गर, सरलाई हेर, रमेशलाई हेर, सरको मोबाइल त्यतै कतै पछाडिको सिटमा छ, त्यो मलाई देऊ। सकले जड भएको विदुरले बल्ल कपकपाएको स्वरमा भन्यो, तर म्याम, गोली त तपाईँलाई नै लागेछ, अनुहार नै रगताम्य भएको छ तपाईँको, तपाईँ मेरो चिन्ता नगर, म ठिक छु। मैले दारा किटेर पीडा खप्ने कोसिस गर्दै भने, सरको चिन्ता गर, रमेशलाई हेर। विदुरले पछाडिको सिटबाट छामछुम गरेर सरको मोबाइल खोज्यो र मलाई थमायो। मैले रगताम्य हातले बडो मुस्किलले अर्थ कार्यालयको नम्बर डायल गरेँ। संयोगवश विनीतले फोन उठायो। रातिको सिफ्टमा कहिल्यै त्यहाँ नहुने उसको आवाज सुनेर मैले अधैर्य हुँदै भने, विनीत, अहिलेको अहिले जहाँ जे गरेर जसरी भए पनि जसलाई भनेर भए पनि हेलिकप्टरको व्यवस्था गर र जनकपुर आऊ। म सरलाई जनकपुर अस्पताल लग्दैछु, उहाँलाई गोली लागेछ। तिमी ठिक त छेउ नि जिया? उसले व्यग्रतापूर्वक सोध्यो। म ठिक छु, धेरै हल्लाखल्ला नगर्नु, सरको घरतिर केही नभन्नु, सकेसम्म छिटो गर प्लिज। मैले फोन थामिरहन सकिनँ। असह्य पीडा भइरहेको थियो। सरको चिन्ता पनि उति नै थियो मलाई। गाडी चलाउन सक्ने ताकत ममा छँदै थिएन, तर नचलाई पनि भएको थिएन। अनुहारबाट बगिरहेको रगत पुस्दै दाँत बाँधेर ड्राइभ गरिरहेँ म। जङ्गल छिचोलेपछि मैले विदुरलाई सोधेँ, तिमीलाई गाडी चलाउन आउँछ? आउँदैन म्याम, उसले थरथराउँदै भन्यो। घटनाको प्रभावले उसलाई यसरी हल्लाएको थियो, ऊ निष्क्रिय जस्तै भएको थियो। मेरो दिमागमा सरलाई जतिसक्दो चाँडो जनकपुर अञ्चल अस्पताल पुर्याउने सोच बाहेक अरू केही थिएन। म गाडी यति तीव्र गतिमा दौडाइरहेकी थिएँ, कति ठाउँमा त गाडी मेरो नियन्त्रणबाट छुट्न खोज्थ्यो। एकैछिन हामीलाई पछ्याउँदै आएका ती भ्यानहरू अलि चहल पहल भएको उज्यालो सडकमा पुगेपछि देखिन छोडे, तर पनि म निश्चिन्त हुन सकिनँ। अस्पतालमा पुग्दासम्म मैले गाडीको गति एक थोपा घट्न दिइनँ। अस्पतालमा पुगेपछि सरलाई हतार हतार स्ट्रेचरमा राखेर भित्र पुर्याइयो। त्यस बेलासम्म थाहा थिएन उहाँलाई कहाँ र कतिवटा गोली लागेको थियो। उहाँको शरीर रगतले निथ्रुक्क भिजेको थियो, आँखा बन्द थिए। पुलिस केस भएकोले उनीहरू नआई डाक्टरहरूले उहाँलाई छुन पनि मानेनन्। पागल जस्तै मैले उनीहरूसँग बहस गरिरहेँ, समय खेर नफाल्न अनुनय विनय गरिरहेँ, तर उनीहरू टसका मस भएनन्। यो कस्तो दुर्भाग्य, हाम्रो देशमा जुन कुरालाई महत्त्व दिइनुपर्छ त्यसलाई कसैले वास्ता गर्दैन, तर जहाँ लचिलो बनिदिनुपर्छ त्यहाँ कसैले टेरपुछर लगाउँदैन। यसबीच विनीतले सेनाको हेलिकप्टर लिएर आइपुग्नै लागेको जनाउ दिँदै गन्तव्यबारे जानकारी लिएको थियो। उसको त्यो जानकारीले अलिकति भए पनि राहत दियो मलाई। सेनाको नामको प्रभावले डाक्टरहरूले पनि सरलाई हात लगाए। उनीहरू रगत बग्न बन्द गर्ने कोसिसमा लागे। आधा रातपछि विनीत सेनाको हेलिकप्टरसँगै आइपुग्यो। तबसम्म पुलिसहरू पनि आएर घटनाको जानकारी लिइसकेका थिए। डाक्टरहरूले मेरो घाउ सफा गरेर ड्रेसिङ गरिदिएका थिए। गोलीले केवल मासुलाई छेडेर निस्किएको थियो। घाउ ठुलो थियो, तर ज्यानको कुनै खतरा थिएन। रमेशको दाहिने कुममा गोली लागेको थियो, जुन घातक हुन सक्थ्यो। विनीतसँगै आएका सिनियर सर्जन अञ्जन वैद्यले आदेश सरलाई परीक्षण गरे र उहाँलाई लागेका तीनवटा गोलीमध्ये पेटको चाहिँ घातक हुन सक्ने जनाए। डाक्टर वैद्यले आदेश सरको पेटमा लागेको गोली झिक्न काठमाडौँ नै पुग्नुपर्ने सुनाएपछि हामी सर र रमेशलाई लिएर काठमाडौँ उड्यौँ।
म फिङ्गर क्रस गरेर सरको अनुहारमा टकटकी बाँधेर यसरी बसेकी थिएँ मानौ उहाँको सलामती मेरा क्रस गरिएका औँलाहरू र मैले झिम्काउन बिर्सिएका परेलाहरूमा निहित थिए। महाराजगञ्जको टिचिङ हस्पिटलमा बिहान 8 बजेपछि मात्र अपरेसन सकियो। गोली झिकिए पनि सरको स्थितिमा सुधार आउन सकेको थिएन। डाक्टरहरू चिन्ता व्यक्त गरिरहेका थिए। हुन त मेरो स्थिति पनि ठिक थिएन। म आफूलाई एकदमै कमजोर महसुस गरिरहेकी थिएँ, तर मलाई आफ्नो भन्दा सरकै बढी चिन्ता लागिरहेको थियो। जनकपुर अञ्चल अस्पतालका डाक्टरहरूले हेलचक्राइ नगरेका भए स्थिति अलि अर्कै हुने थियो होला भन्ने सोची सोची मेरो रगत उम्लिरहेको थियो। यदि मिल्ने भए म यो हृदय विदारक खबर अदिति म्यामलाई दिने नै थिइनँ, तर गोलीकाण्ड र सरको अवस्थाको बारेमा उहाँलाई जानकारी दिन आवश्यक थियो। मैले खबर गरेपछि अतुलसँग अस्पताल आइपुग्नु भएकी म्याम स्तब्ध हुनुहुन्थ्यो। लाग्थ्यो त्यो अप्रिय खबर सुने पनि उहाँले पत्याउनु भएको थिएन। उहाँ मेरो हात समातेर बरबराइरहनुभयो, आदेशलाई केही हुँदैन नि, मेरो आदेशलाई त केही हुँदैन नि, होइन जिया? मैले मन थाम्न सकिनँ। हाम्रो कोको होलो छुटिरह्यो। कहालिँदै मुटुको ढुकढुकी गन्दै भगवानसँग प्रार्थना गर्दै हामीले सर होसमा आउने प्रतीक्षा गरिरह्यौँ। रमेशलाई भने होस आइसकेको थियो। डाक्टरहरूका अनुसार अब ऊ खतराभन्दा बाहिर थियो। आदेश सरलाई साँझ 7 बजेपछि मात्र होस आयो। होस आएपछि सबैभन्दा पहिले उहाँले मलाई नै खोज्नुभएछ। मैले म्यामलाई भित्र जान भन्दा उहाँले कातर स्वरमा भन्नुभयो, म उसलाई यो अवस्थामा हेर्न सक्दिनँ जिया, पहिले तिमी गएर हेर, मलाई उसको सामना गर्ने हिम्मत बटुल्न देऊ। म डराई डराई आइसियुमा पसेँ। सरका आँखा बन्द थिए। उहाँलाई अझै रगत र सलाइन दिइरहेको थियो। उहाँको कागज जस्तो सेतो अनुहार र निला देखिएका ओठ देखेर मेरो मुटु हल्लियो। मैले छेउमा बसेर उहाँको हातमा बिस्तारै स्पर्श गरेँ। जिया, सरले आँखा नखोलिकनै भन्नुभयो। मेरा आँखा रसाइहाले। केही बेरको प्रयत्नपछि उहाँले आँखा खोलेर मलाई हेर्नुभयो अनि मुस्कुराउने कोसिस गर्दै भन्नुभयो, हिजोको तिम्रो आँट र बहादुरीको कुरा अरू कसैले सुना भए सायद म पत्याउन सक्ने थिइनँ, तर आफ्नै आँखाले देख्या दृश्यलाई म कसरी नपत्याउँ? सर, बोल्न नसके पनि म सबै देखिरहेको थिएँ जिया, कसरी 3 जना पुरुषहरू लाचार भा थिए अनि गोलीले घायल भा तिमी सक्रिय। सर प्लिज नबोल्नुहोस्, यस्तो कुरा गर्ने समय होइन यो, तपाईँलाई गाह्रो हुन्छ, प्लिज अहिले केही नभन्नुहोस्। तर सर बिस्तारै बोलिरहनुभयो, अहिले भनिन भने फेरि भन्ने मौका पाउला नपाउला। जिया मलाई बोल्न देऊ। सर प्लिज। मेरो हिक्का छुट्यो। आज म अर्थ सँगसँगै अदितिको पनि सम्पूर्ण जिम्मेवारी तिमीलाई दिँदैछु। मलाई थाहा छ म तिमीलाई एकदमै ठुलो जिम्मेवारी दिँदैछु, तर तिमी बाहेक मेरो आफ्नो भन्ने अर्को छ नै को र जसमाथि म विश्वास गर्न सक्छु, भरोसा गर्न सक्छु। मनले छुने ठाउँदेखि आँखाले भेट्टाउने ठाउँसम्म केवल एउटै नाम छ जसमाथि म भरोसा गर्न सक्छु। मलाई थाहा छ मेरो पछाडि मेरी अदितिलाई सम्हाल्न सक्ने खुबी केवल तिमीमा छ। बिन्ती सर, यस्तो कुरा नगर्नुहोस्। जिया, बुझ्ने कोसिस गर, मेरो समय सकिन लागेछ। मलाई थाहा छ म बाँच्दिनँ। सर, मलाई अफसोस छ, मेरा दुईटा इच्छा पुरा हुन सकेनन्। अदितिलाई आफ्नै खुट्टामा उभिया देख्ने अनि तिम्रो कन्यादान गर्ने। बाँकी अरू त। उहाँ एकैछिन रोकिनुभयो अनि कातर स्वरमा थप्नुभयो, तिमी स्वास्नी मान्छे हौ, त्यसैले यो समाजको कायदा कानुन अनुसार मलाई मुखाग्नि दिन त सक्दिनौ, तर यदि सम्भव हुने भए त म चाहन्थेँ मेरो चितालाई आगो पनि तिमी नै देऊ। सर, मेरो भक्कानो छुटिरह्यो, तर सर रोकिनु भएन। उहाँले भनिरहनुभयो, मैले नजन्माए पनि विश्वास गर जिया, मैले तिमीलाई सधैँ आफ्नै सन्तान सरह माने। म तिम्रो नामको पछाडि जोडिएको तिम्रा बाको नाम मेटाएर आफ्नो नाम त जोड्न सक्दिनँ, तर यो जानिराख कि समाजले प्रकृतिले नमाने पनि मैले तिमीलाई आफ्नै छोरी होइन छोरा सरह मान्या छु, जसले म पछि पनि मेरो नामलाई कहिल्यै मेटिन दिने छैन।
मैले हात जोड्दै भने, त्यसो नभन्नुहोस् सर, बिन्ती त्यसो नभन्नुहोस्। तिमी मेरो भागको यो जिम्मेवारी उठाउँछौ नि होइन? भन जिया, तिमी मेरा सबै जिम्मेवारीलाई आफ्नै मानेर आफ्नो काँधमा उठाउँछौ नि होइन? सरले आफ्नो थरथराइरहेका हातले मेरो हात समात्ने कोसिस गर्दै भन्नुभयो, अर्थको छवि र आस्थालाई धमिलिन नदिनु जिया, अदितिलाई एक्लो हुन नदिनु। उनलाई यसरी सम्हाल्नु कि उनले आफ्नो लाचारी महसुस गर्ने समय नपाउन्। भन जिया, तिमी पुरा गर्छौ नि मैले अधुरा छोडेका जिम्मेवारी? केही बोल जिया, किनकि तिमी सहमत नभएसम्म म मर्न सक्दिनँ। तिमी मलाई मुक्ति दिलाउँछौ नि होइन? म प्लिज मिस्टर नेपाल, तपाईँ धेरै नबोल्नुहोस्, यो तपाईँको लागि ठिक हुँदैन, नजिकै आएका डाक्टरले हस्तक्षेप गर्दै भने। एक मिनट, मात्र एक मिनट डाक्टर, त्यसपछि। उहाँले फेरि मतिर हेर्दै अधीरतापूर्वक भन्नुभयो, भन जिया, यसरी चुप नबस, मसँग धेरै समय छैन। म तपाईँले भने सबै कुरा गर्छु सर, तर पहिले तपाईँ ठिक हुनुहोस्, उठ्नुहोस् र सधैँ जस्तै मेरो मार्गदर्शक बन्नुहोस्। म तपाईँले चाहे झैँ तपाईँको छोरो बनेर देखाउँछु, तर सम्बन्धको यो सुवाससँग राम्ररी परिचित नहुँदै मलाई फेरि अनाथ बनाउने कुरा नगर्नुहोस्, बिन्ती। मैले उहाँको हात समातेँ। यस्तो लाग्यो उहाँले ढुक्कको सास फेर्नुभयो। रगत नभएर सेतो देखिएको उहाँको अनुहारमा शान्ति छायो। क्रमशः